जेनजी आन्दोलन चलिरहँदा भएको सार्वजनिक सम्पत्ति तोडफोड र आगजनीमा संलग्न व्यक्तिको पहिचान खुल्न थालेको छ। सार्वजनिक भइरहेका भिडियोहरूमा यस्ता कार्यमा राजनैतिक दलका नेता, कार्यकर्ता समेत संलग्न रहेको देखिएको छ। जेनजी आन्दोलन सुरु भएको भोलिपल्ट मंगलबार संसद भवन, सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायतका सार्वजनिक संरचना जलाइएका थिए। यस्तो काममा जेनजी भन्दा पनि अधिकांश पाका उमेरका व्यक्ति रहेको पाइएको छ। त्यस्ता व्यक्तिले मुख छोपेर तोडफोड र आगजनी गरेको फोटो र भिडियो देखिएका छन्। मंगलबार निजी सम्पत्तिमा समेत आगजनी र तोडफोड गरिएको थियो। धेरैतिर लुटपाट समेत मचाइएको थियो। यस्ता अराजक कार्य गर्न उद्धत युवामध्ये कतिपय त खुकुरी खुँडासहित उत्रिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता कैलाश कटुवालले जलिरहेको सिंहदरबारभित्र आफूहरू सफल भएको भन्दै खुसी व्यक्त गरेको भिडियो सार्वजनिक भएको छ। तर सिंहदरबार जलाउन आफू संलग्न नरहेको, जेनजीको आन्दोलन सफल भएकोमा मात्रै खुसी व्यक्त गरेको कटुवालले दावी गरेका छन्। आगो लाग्दै गर्दा माओवादी निकट युवा नेता विष्णु ढुङ्गेल सर्वोच्च अदालत परिसरमा देखिएका छन्। उनी नेपाल ल क्याम्पसका अखिल क्रान्तिकारीबाट निर्वाचित पूर्व सोभियु सभापति समेत हुन्। सर्वोच्चमा आगो लाग्दै गर्दा उनी आक्रामक देखिन्छन्। भिडियो भाइरल भएपछि ढुङ्गेलको सर्वत्र आलोचना भइरहेको छ। भिडियो पोस्ट गर्दै धेरैले ल क्याम्पसको सोभियु सभापति भइसकेको व्यक्तिको हरकत भन्दै गाली गरिरहेका छन्। माओवादी निकट सङ्गीतकार चेतन सापकोटा मंगलबार सिंहदरबार जल्दै गर्दा त्यही भिडमा देखिएका थिए। सिंहदरबारभित्र आक्रामक शैलीमा औँला ठड्याएर कसैलाई गाली गर्दै गरेको उनको फोटो सामाजिक सञ्जालमा जताततै भेट्न सकिन्छ। फोटोमा उनले एक साइडमा नेपालको झन्डा बोकिरहेको देखिन्छ। सिंहदरबारमा आगो लगाउन उक्साएको आरोप उनीमाथि लागिरहेको छ। तर उनले सिंहदरबारमा आगो लगाउने कल्पना समेत आफूले गर्न नसक्ने भनी विभिन्न सञ्चार माध्यमलाई स्पष्टोक्ति दिएका छन्। टिकटकमा 4,66,000 फलोवर्स रहेका मनोज केसीले जलिरहेको संसद भवन अघिल्तिर नेपालको झन्डा ओढेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाड्नुपर्छ भन्दै गाली गरिरहेको भिडियो टिकटकमा पोस्ट गरेका छन्। आगलागी भइसकेपछि आफैले बनाएको भिडियोमा उनले भनेका छन्, यो जित कसको? जनताको। लोकदोहोरी गायिका सुस्मिता छेत्री राष्ट्रपति कार्यालयमा आगलागी हुँदा त्यही थिइन्। फाइनल्ली राष्ट्रपति भवन गयो भन्दै चिच्याउँदै खुसी व्यक्त गरेको भिडियो उनले आफ्नै टिकटक अकाउन्टमा पोस्ट गरेकी छिन्। उनले खुसी मनाइरहँदा पछिल्तिर भवन भने वारवारी जलिरहेको थियो। सहकारी ठगी मुद्दामा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई निकाल्नका लागि जान भिडलाई आग्रह गर्दै युट्युबर भाग्य नेउपानेले भिडियो पोस्ट गरेका थिए, जुन भिडियो अहिले टिकटकमा भाइरल छ। कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशका लागि चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर यो देशको सत्ता उहाँको हातमा लगाउनु पर्यो। उनले भिडियोमा भनेका छन्, बालेन दाई जो जो हुनुहुन्छ, युवाहरू सडकमा अझै छन्, रवि दाई जेलभित्र होइन, अब खाली भएको गृहमन्त्रीको ठाउँमा बस्नुपर्छ। नेउपानेले भिडियो मार्फत नक्खु कारागार जान उक्साएको केही बेरमै भिडले कारागार पुगेर लामिछानेलाई बाहिर निकालेको भनिएको छ। तर लामिछानेले यसलाई कारागारले असुरक्षा बढेको भन्दै आफै निकालेको दावी गर्दै आएका छन्। भिडले नक्खु कारागारमा आगजनी पनि गरेको थियो। कारागारमा 1284 जना कैदीबन्दी थिए। उनीहरू त्यही दिन भागेका थिए। कारागार प्रशासनले सूचना जारी गरेपछि लामिछाने भने शनिबार कारागार फर्किसकेका छन्। नेउपानेले त्यो दिन अन्य भिडियो पनि बनाएका थिए। त्यसमध्ये एउटा हिल्टन होटल जलेकोमा प्रफुल्लित हुँदै भनेका छन्, शेरबहादुर देउबा र आर्जु राणाको छोराको होटल भनेका छन्। झापामा मेयरको घरमा 80 किलो सुन भेटिएको भन्दै अर्को भिडियो पनि सामाजिक सञ्जालमा भेटिएको छ। यस्तै झापाको भ्यू टावर देखाउँदै उनले अब केही समयपछि लगभग ध्वस्त हुन्छ भनेका छन्। भाटभटेनी सुपर मार्केटका साथै दर्जनौं निजी निवास जलाउन भिडलाई उक्साएको देखिने भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। सार्वजनिक, निजी, व्यावसायिक कम्पनीका संरचना तोडफोड, आगजनी र लुटपाटमा संलग्नको अनुसन्धान अघि बढाएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीले सार्वजनिक अपिल गर्दै भनेको छ, 23 र 24 भदौमा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा भएको विरोध प्रदर्शन तथा आन्दोलनका क्रममा भएका विभिन्न अप्रिय घटना, आगजनी, लुटपाट, आम सर्वसाधारणमा त्रास सिर्जना हुने किसिमका अन्य विविध घटनासँग सम्बन्धित तस्बिर, भिडियो तथा सामाजिक सञ्जालका लिङ्क पठाई सहयोग गर्न हुन अनुरोध गर्दछु। जेनजी आन्दोलनको नाममा भएको आगजनी, तोडफोड र लुटपाटका घटनाहरूमा संलग्नलाई प्रहरीले खोज्ने काम सुरु गरेको थियो। यसअघि गत चैत्र 15 गते तीनकुनेमा भएको राजावादीको आन्दोलनमा लुटपाट तथा आगजनीमा संलग्नहरूलाई समेत प्रहरीले विभिन्न ठाउँबाट पक्राउ गरेर कारबाही प्रक्रिया अघि बढाएको थियो।